हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट। सदा झैँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने हाम्रो भुन्टी नानीले कपाल फिजार्दै दौडिँदै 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 आफ्नो सासु आमा भएतिर जानुहुन्छ र सासु आमालाई व्हिलचेयरबाट समातेर तल्लो भुइँतिर पछारिदिनुहुन्छ अनि सासु आमालाई निकै लसार पछार अनि कुटपिट पनि गर्नुहुन्छ दर्शकवृन्दहरू, मेरो बच्चालाई मार्ने, मेरो बच्चालाई मार्ने भन्दै। अनि कम्मर भाँचेर थला पर्नुभएको सासु आमा भुइँमा बन्द्रङ्ग ढलेर स्वर धरी निकाल्न सक्नुहुँदैन। यता नन्द चाहिँ भित्रबाट दौडिँदै आएर हेर्नुहुन्छ अनि छुट्याउनु हुँदाखेरि नन्दलाई पनि पिट्नुहुन्छ भुन्टी नानीले, मेरो बच्चा मार्नेको सन्तान भन्दै। अनि त्यत्तिकैमा दर्शकवृन्दहरू भूपेन्द्रजी, बुवा, देवर बाबु सबैजना त्यहाँ आइपुग्नुहुन्छ अनि भूपेन्द्रजीले कपालमा समातेर तान्नुहुन्छ भुन्टी नानीलाई, मेरो आमालाई के गरेको भनेर, तपाईँको आमा भनेर पागल भइसक्नु भएको हुन्छ, मान्छे नचिन्ने, कुरा के बोल्यो के बोल्यो थाहा नहुने। अनि त्यस्तो अवस्थामा भुन्टी नानीलाई त्यहाँबाट छुट्याउनु खोज्नुहुन्छ, छिटो उठाउ चिसो लाग्यो भनेर पनि भन्नुहुन्छ भूपेन्द्रजीले। सबैजनाले मिलेर आमालाई उठाएर बिस्तरामा व्हिलचेयरमा राख्नुहुन्छ। अनि भुन्टी नानी चिसियो जस्तै गरेर आन्टीलाई के भएको, दुख्यो अनि यो के हो भनेर घाँटीतिरको के केहरू सोध्नुहुन्छ अनि के भयो भनेर भन्नुहुन्छ। रोइरहनु भएको सासु आमालाई किन हाँसेको पनि भन्नुहुन्छ। अनि भूपेन्द्रजीले थर्काउँदै तिमीले पिटेको के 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 भनेर फेरि कराउनुहुन्छ। दर्शकवृन्दहरू त्यहाँबाट भूपेन्द्रजीले समाउँदै समाउँदै ल्याउनु खोज्नुहुन्छ। ऊ चाहिँ फुत्किनु खोज्दै डरायो डरायो भन्दै फुत्किनु खोज्नुहुन्छ, के के भन्नुहुन्छ के के गर्नुहुन्छ। अनि भूपेन्द्रजीको भाइले पनि एउटा भोइस बनाउनुहुन्छ दर्शकवृन्दहरू। अनि त्यहाँबाट सबैजना भुन्टी नानीलाई हेला गरेर आफ्नो आफ्नो कोठामा बस्नुहुन्छ, बुवा र भाइ अनि आमा र बहिनी अनि भुन्टी र भूपेन्द्रजी छुट्टै छुट्टै कोठामा बसेर कुराकानीहरू गरिरहनुहुन्छ। भुन्टी नानीको अवस्था देखेर भूपेन्द्रजीलाई निकै दिक्क वाक्क लाग्छ दर्शकवृन्दहरू। यतिकैमा अब ससुरो बुवा पनि हेर आफ्नो बुहारीलाई अब धेरै माया लाग्छ, बुहारीलाई हेला नगर्नु है, माया गर्नु है, हामीले यस्तो नराम्रो गरेको होइन, उसको मात्रै जिम्मेवारी होइन, हामीले पनि कतै न कतै यसको बारे जिम्मेवारी हुन्छ। डाक्टरले जे भन्यो त्यही भन्यो भयो, त्यो भूमिकाले नभन्नुपर्ने भनिहालेछ, अब के गर्ने होला भन्दै निकै चिन्तित हुनुहुन्छ। ससुरा बुवा धेरै असल हुनुहुन्छ भने छोरा छोरी देवर सबै नराम्रो व्यवहार गर्ने भइसक्नु भएको छ। भुन्टी नानी निकै बच्चालाई बच्चा भन्दै माया गर्दै तेल लगाउँदै कपडालाई कस्तो गर्नुहुन्छ। भूपेन्द्रजीले फकाउनुहुन्छ यो बच्चा होइन भनेर, ऊ पनि बच्चा नै हो भनेर भन्नुहुन्छ। जति फकाउँदा पनि भुन्टीको दिमाग ठिक ठाउँमा आउँदैन दर्शकवृन्दहरू। अनि भूपेन्द्र वाक्कै लागेर अब पनि भाइजीसँग सल्लाह गर्नुहुन्छ, पागल खानमा लागेर राख्ने भनेर। सबै चौपट भयो, जागिर त्यस्तै, फाइनेन्सको काम त्यस्तै, हेर यता त्यो सबै खतम भयो, बर्बाद भयो, के गर्ने, यस्तोलाई हेरेर बस्ने म कहिलेसम्म बस्ने, यसलाई अब पागल खान लैजाने भनेर यस्तै यस्तै भन्नुहुन्छ। अनि देवर भाइले पागल खानामा नलैजाउँ दाइ, पागल खानामा नलैजाउँ भन्नुहुन्छ भने त्यहाँको भुन्टी नानीलाई चाहिँ बच्चाको ठाउँमा लाने भनेर निकै फकाउनुहुन्छ। यता टोकले दाइले जति फोन गर्दा पनि लाग्दैन, जति फोन गर्दा पनि लाग्दैन, बल्ल बल्ल फोन लाग्छ। अनि भुन्टीको अवस्था कस्तो छ भनेर सोध्नुहुँदा त्यो बारे भूपेन्द्रजीले नभनिकन ओहो हेलो हेलो भन्दा केही पनि सुनेन भनेर त्यत्तिकै नाटक पारेर फोन काटिदिनुहुन्छ। जति फोन गर्दा नि व्यस्त व्यस्त छ व्यस्त छ भन्ने बनाइदिनुहुन्छ। अनि अब टोकले दाइ बेसरी आत्तिनुहुन्छ, यता र उता बङ्तालेर हे भगवान् के भएको होला, बुवा आमाले कति चिन्ता गर्नुभएको होला, बहिनीको अवस्था सुनेर के गर्ने होला भन्दै भूपेन्द्रजी पनि छतमा यता र उता यता र उता दौडिरहनु भएको हुन्छ। त त्यत्तिकैमा आफ्नो आफ्नो अफिसको स्टाफले फोन गरेर बोल्नुहुन्छ केटीवालाले, अनि मिठा मिठा कुराहरू गर्नुहुन्छ छतमा बसेर। उता भाइ र बुवालाई भने भात पकाउनु छ, आमा त्यस्तो छ, बहिनी त्यहाँ थला परिहाल्यो, जाऊ खाना पकाउनु भनेर भाइ चाहिँलाई भन्नुहुन्छ। आमा भाइ पनि हात खुट्टा सलकसुलुक भइसक्यो, म कसरी भात पकाउने के गर्ने भनेर मान्दैन। त्यत्तिकैमा लास्टमा त हेर हामी दुइटा मात्रै मिलिरहेको छ, हामी दुइटा पनि झगडा हुन नपरोस्, सबै जानु पटपुङ्ग भइसक्यो, तिमीसँग पनि झगडा हुन नपरोस् छोरा भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट हुन्छ बा हुन्छ भनेर बुवासँग बिदा लिएर खाना पकाउन जानुहुन्छ भीमजी। अनि खाना पकाइसकेर माथि छतमा आउनुहुन्छ। अनि एकचोटि भाउजूलाई हेर्न जानुहुन्छ, भुन्टी नानीले बाँधेर राख्नुभएको हुन्छ। भुन्टी नानी भने आफ्नो बच्चाले भोकै भयो भनेर बच्चाले के खायो होला, मलाई यसरी बाँधेर राख्ने, मेरो बच्चा खोज्न जान्छु, देवर बाबु मलाई पहिला तपाईँले धेरै माया गर्नुहुन्थ्यो, मलाई छोडिदियो मलाई छोडिदियो भनेर बिन्ती बिसाउनुहुन्छ।
तैपनि छोड्नुहुन्न देवर बाबुले। अनि त्यहाँबाट जानुहुन्छ। भुन्टी नानी फुकेर अर्को ठाउँमा गएर बस्नुहुन्छ दर्शकवृन्दहरू। अनि उता ससुरा बुवाले पनि आफ्नो बुहारी त्यस्तो भएकोमा माया गरेर चिन्ता गरेर हेरविचार गर्नुहुन्छ। हेर यस्तो अवस्था भएको छ, राम्रो ख्याल वास्ता गर्नु है छोरा भनेर भन्नुहुन्छ। भूपेन्द्रजीले पनि हुन्छ बा हुन्छ, पिर नलिनु त भन्नुहुन्छ। तर उनीहरूको प्लान अर्कै हुन्छ दर्शकवृन्दहरू। हाम्रो भुन्टी नानीलाई पागल खानमा लिएर जाने रे, फगाई फगाई बच्चा भएको ठाउँमा लान्छु भनेर। अनि भुन्टी नानी पनि खुसी हुँदै मेरो बच्चाले मलाई आमा भनेर माया गर्छ है, अनि हजुरलाई पनि बाबा भनेर माया गर्छ, तपाईँले मलाई एकछिन पनि नछोड्नु है, मलाई नलोडाउनु है, म भर्याङबाट लोडेँ भनेर यस्तो यस्तो कुराहरू भन्नुहुन्छ। भूपेन्द्रजीले कहिले धप्काउने, कहिले कराउने, कहिले के भन्ने गरी अनि भुन्टी नानीलाई घरबाट निकाल्नु खोज्दै हुनुहुन्थ्यो त। त्यतिकैमा दर्शकवृन्दहरू हाम्रो टोकले दाइ र पूर्णिमा भाउजू टुक्लै आउनुहुन्छ। अनि त्यहाँबाट टल्ला परेर हेर्नुहुन्छ, होइन ज्वाइँ बाबु बहिनीलाई कता लगेर हिँड्न लागेको भनेर पनि सोध्नुहुन्छ दर्शकवृन्दहरू। अनि कता लाने, पागल खान लाने मात्रै के भन्नुभएको थियो। टोकले दाइ र भाइ निकै ठुलो आँखाले हेर्नुहुन्छ, खङ्रङ्ग हुन्छ दर्शकवृन्दहरू। भने आजको एपिसोड यत्तिकैमा समाप्त हुन्छ। अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे हजुरहरूको समक्ष पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई पनि हजुरहरूको समक्षबाट छुट्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै मेरो भिडियोलाई राम्रो लाग्यो भने, मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुचेछे।